हामी सबैको प्रिय कलाकार जोरदार तालीका साथमा स्वागत गरौँ स्टेजमा पुरुषोत्तम भण्डारी पुर्खेबा। बाटो छोडौँ है, बाटो, बुढो मान्छेलाई बाटो छोडौँ।
हेलो, कता हो कता? सुन्दैन त। हेलो हेलो।
रोटी खाएको पेटाको गएर पनि घुम्न थाल्यो कि यो घुमाएको रोटी खान भने कता आउने मेरा बा। यो ठाउँमा त छाता पनि कत्रा हुने आइछ नि। हाम्रो त एक त सानो सानो छाता हुन्थे। ए सारा र पानी घट्टामा ताली बजाउनु पर्छ है पर्छ बा। ए सारा र पानी घट्टामा ए म त प्यारी आइए बाबै फर्कन्छु फर्कन्न अर्को खोजे मेरो सट्टा। मेरा बाबु किन चिच्या भनेको आज दाँत माझेर आएर रहेछ। ए ठुली हेर अझै उमेर हेरे कि सन्चै छौ। हेलो अलि वर आऊ न आऊ न, तिमीलाई देख्दा मलाई पनि कस्तो कस्तो भयो। अलि वर ए एकचोटि केही भन्न यहाँ आऊ आऊ। अझै बुढी मान्छेले पनि सेतै फुलेकोले पनि लाली लाएर है आएको। ए बरे जमाना के आयो पारेश्वर सर। आज फेरि पारेश्वर सरको पनि कुरा हुनु आयो रहेछ। सके काठमाडौँ जाँदा 100को 3 जोड होला। ल ठिकै छ आऊ। ए एकचोटि छिरी त गर नि, कमी त ल ल। ए मेरा बा कसको लौरो ए मेरी अब ए मेरी अब ए होइन कति खन्न सक्ने आइछ। ए घुम्दै आइयो चिदी पानी बल्ल जोडी भेटियो मनको तिर्खा मेटियो। ए घुम्दै आइयो चिदी पानी ढाइया पत्ता गर न, ढाइया पत्ता ढाइया पत्ता। मा कसम पुतला त खतरा गर्दै रहेछ। मेरा बा को को किन रहेछ भनेको आज मोबाइलमा नयाँ खोल चेन्ज गरेर आएर जहाँ म खोल देखाउन पनि यसो गयो। ल ठिकै छ मेरा बा मोटी। ए बरे मोटी पनि के जाइ हो। मैले गीत गाएको थिएँ कि ए मेरी दिदी मटाइ छेउ जाति विधि। ए ताली बजाएर चाँबो भन्थ्यो। ओ मेरी दिदी मटाइ छेउ जाति विधि, मेरी दिदी मटाइ छेउ जाति विधि। ए ट्याङ ट्याकुनी ट्याङ्की ट्याङ यार ठिकै छ। यसो यहाँ धुलो कतिको छ एउटा रहेछ, खुसी भएको छ केटो। फाइदा त फाइदा हो कि। कताबाट आउने। ए शान्ति, ए शान्ति आऊ बेटा, हो कि होइन? भयो भयो अब छोरो जन्मो भयो। हुँदै गएछ हाम्रो सबै एकचोटि बिसाउने युवा क्लबको लागि खै छैन। एकचोटि बिसाउने कति छैन। खुमन अधिकारी नायिकामै छैन। एकचोटि कम हेर खुमन कार्यक्रममा आउने भनेर एक दिन बसेर पालपाली ढाका किनेर कोट स्याहारेर आएको तपाईँका लागि एकचोटि ताली बजाइदिउँ परेर। कति राम्रो। आज किन हाँसिया छन् भनेको यिनले पनि दाँत माझेर आएर रहेछ। खुमन अधिकारी यस्तो कलाकार, यस्तो कलाकार, तर एउटै बानी खराब छ। यत्रो कलाकार भएर चुरोट खानु हुन्न नि। हो गीतै गएको छैन यिनले चुरोट खान्छु भनेर। खोली बगर जहाँ पुगौला त्यहीँ आगो फुकौला पिरै नगर। जहाँ पुग्यो त्यहाँ गएर आगो छिप्ने क्षमता कसको हुन्छ? जसका जहाँ लाइटर छ त्यसको हुन्छ, हो कि होइन? त्यो जसका जहाँ लाइटर छ त्यसले चुरोट खान्छ। एकचोटि ताली बजाइदिउँ भयो भने पर्दा फास भयो। अब ती 8000 गीतका इज्जत सेज्जत गए। मान्छे पनि कालो के फेरि, यतिको कालोलाई कालो भन्ने ठिकै हो, तर उहाँ छन् नि बाबु, उहाँलाई कालो भनेर हुन्न। अलिअलि कालोलाई पो कालो, धेरै कालोलाई त कालो। तर उहाँले फेरि अर्को गीत गाउनुहुन्छ, हान हान दोहोरी मार्या अबर्या कहिले हुने होला हो एकान्छी तिमी र म पिरतीमा झ्याप अब झ्याप पिरतीमा झ्याप भन्न हजुर।
यतातिर त झ्यापुने त यसो हो, त्यही भएर त मिसाउनु होला, फेरि तपाईँले यता नमिसाउनु होला नि। ल सम्मान छ कलाकारलाई, मजा तपाईँका पनि नयाँ हो नि। ल ल ल ठिक छ। हाम्रो शान्ति आऊ आऊ, कति पातली बतासेसम्म, श्रीनगर बतासेसम्मको खोजिदिनु हो त, त्यहाँबाट एउटा टेबल पङ्खा ल्याएर फुर्र पारिदिएको, शान्ति त सिधै चोर काट्यो उड्यो। आऊ आऊ मेरी कोरे आऊ न, मेरा बा हुन पनि ठ्याक्कै बाँसका लौरामा कपडा झुन्ड आइजाइसक्यो। के हो यो फुर्का रे फुर्की? मेरी आबो यिनलाई त यसो यो स्टेज किन सफा भयो भनेको यिनले सबै बढाएर छन् यिनले। ल ठिकै छ, अझ हल्का चप्पल लाएर हो क्या, त्यही त भुँडी घटे। हेलो कनेक्ट बिग्रिरहेछ है बाबु, कनेक्ट बिग्रिरहेछ। ल ल शान्तिलाई हेलो हेलो बेटी भए यो अर्का राख त बाबु। यो बाबुले के हो मुखा के लाउँछ, आँख बिग्रे टाउका चस्मा लाउँछन् करिया, तल आँखालाई करिया। सर्ट पनि कति रातो लाग्यो होला, यता फर्क यता अलिअलि रातो लाई पो रातो भन्ने, धेरै रातोलाई त रातो, सर्ट पनि रातो लाई ठिक छ। सके आमाको पेटीकोटको कपडा बचेको त्यही छ। हाम्रो गाउँपालिका प्रमुख। ए आज मलाई आउँदाखेरि साह्रै भयो घाटो, एउटा कुरा त माग्नु पर्यो, साह्रै भयो घाटो, जसरी नि पेच गरिदिनुहोस् यहाँ आउने बाटो, हो कि होइन? जस्तो पर्ला त्यस्तै पर्ला, बदला चाहिँ लिउला, त्यति बाटो पेच गरिदिनुहोस् फेरि भोट दिउँला। एकचोटि ढैया पोताला गर्नुहोस् त यहाँ। तपाईँ अहिले नाच्नु हो भने सिधै परदेश सभा, अनि मैना भण्डारी आउनुहोस्, ल आउनुहोस्। ल दुईजना जो नाच्छ उहाँ नाच्नु हो भने परदेश सभामा सिफारिस, उहाँ नाच्नु भयो भने शिक्षा मन्त्री। आउनुहोस् आउनुहोस् क्या फ्याट। मैले बोलेको त फेरि फ्याट्टै फ्याट्टै हुनुहुन्छ हो। ए पुर्खे बाले के गरो गरो, के गरो गरो, दुईजना मिलेर यति बाटो पिच गर्दिन लौ पारो पाटै फर्याएर। होइन मन्त्री हुने मन छैन क्या, पाटै ऊ ठुली आइन। ओहो ल आइ सन्चै छौ। ए दाँत झरेका आँ गर्दा पनि तर्कुलो देखिने। बिहा भयो तिम्रो, अब गाई खाने भएछ। ल अब आउनुहोस् एकचोटि नाचौँ, केही गर्नु कि के भयो रे एमाले र काङ्ग्रेस भएर केही नै परेन। आउनुहोस् तपाईँ एमाले उहाँ काङ्ग्रेस। ल हो नि त, प्रतिनिधि हो तपाईँ, तर सबै जनता। भोलि त बुहारी आउँछ र त्यसले भनेको अर्कै अर्कै गर्नुभयो। ए भोलि त बुहारी आउँछ सासूलाई बोकेर डुलाउँछ। खै त नाचेको, भोलि त बुहारी आउँछ सासूलाई बोकेर डुलाउँछ। ए ढैया पुतला ढैया पुतला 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 ढैया। ल सर, तर अचल बुहारी त्यस्तो आउन्न। ए भोलि त बुहारी आउँछ सासूलाई पिटेरै धुलाउँछ। ए अहिले त बुहारीको कुरा सम्झँदै नाच्दै गरी होइन। ल स्याउ ल ठिकै, किन हाँस्यो भनेको यो उल्टे भए चाहिँ क्या हो, ठिकै छ। यो उल्टे लाउँदा धेरै फाइदा छ। अहिले उल्टे लायो भने साँझ घर काट्दा सिधै सुल्ट्यो हो कि होइन? ल केटाहरूलाई एउटा गजल भन्छु, पोहोर पनि भनेको थिएँ, वा वा भन है। अब नास्ता खायो हुन्छ, वा वा भन। भाइको घरमा भैँसी छ, त्यही त उहाँ उहाँ गर्दो रहेछ। वा वा गर भनेको उहाँ उहाँ गरेर। साँझको 4 बज्न लागिसक्यो, अब नास्ता खायो हुन्छ। राम्री राम्री केटी खोज्दै केटा नबौदारी आऊ, यहीँ चिदी पानीमा आयो हुन्छ। वा वा भन्दै अब मैले गीत गाउँछु, एउटा गीत निकालेको छु। हरियाली सर मलाई पनि त्यो जे चाहिएको छ त्यो भन्नु पर्यो नि त। अब मैले एउटा गीत निकालेको छु। हे टितिरै लगाइरहन्छ हे गोरो, ए बुढेसकालमा जन्मेको छोरो। ताली बजाए गाउँछ नभए गाउँछ। ए बुढेसकालमा जन्मेको छोरो केटीतिरै लगाइरहन्छ हे गोरो, अरे बुढेसकालमा जन्मेकी छोरी।
केटा मात्रै ल्याइरहन्छ घरभरि, बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि। के भो के भो झुक्किएछु छोरो जन्म फ्याट्टो, ए बुढेसकालमा जन्मेको छोरो केटीतिरै लगाइरहन्छ हे गोरो। ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि। मन पर्यो लोक बहादुर बुढा ठगी। ल अलि भएर ल। अनि हाम्रो अर्को भाइ हुनुहुन्थ्यो, के हो अरे?
अझै भुसाल।
उहाँको के हो? अनि सोधेर भन्ने भए त मैले सोध्थेँ नि, होइन? कपाल कल्याउने जुम्रा परेको छ कति यति भनेपछि जुम्रा त घर घर काइँयाले कोरेर पाथिया नाप्ने चलन रहेछ। जुम्रा त यति। ल जाऊ जाऊ जाऊ। हाम्रो सरले धेरै राम्रो काम गर्नुभएको छ। हाम्रो लक्ष्मण सर खै? ए बाबा कोट प्यान्ट त बिहालाई भनेर सिलाएको अझै ल्याउनु भएको रहेछ। ठिक छ, राम्रो छ। यो झोला के छ? पैसा छ है क्या हो? खै झेकम देश हेरौँ त।
पैसा।
पैसा कति? एक प्याकेट सिगरेटलाई पुग्ला के? खै पुग्छ नै हो कि नै केटा हो? केटाहरूले हो अरे। ल मेरा बा, यिनलाई चोर्न भन्दा त अरू चोर्न कामै छैन, यिनलाई चोरे चाहिँ हुन्छ हो कि होइन? ल अब म रमाइलोतिर लाग्छु। रमाइलोतिर लाग्ने हो भने एकचोटि ताली बजाउँ त पर। इन्सपेक्टर हो आउ त। लाइली माइली कान्छी धेरै राम्रा रहेछन्, केटाकेटी पनि आएर रहेछन्। तर बाजी आउँदो रहेछ, मामा आए भनेर पढ्ने हो उल्टो भएको छ। तारा बाजी लै लै भनेर पढो, तारा बाजी लै लै मामा आए बाइक। घोडा आयो भनेर स्कुलमा पढ्दैन, घर आउँदा मामा बाइकमा। उठ न उठ, यिनी उठ्दैन। ठुलो आउ त आउ, चिनिनँ मैले त। ए यिनी छन्, म यहाँ एक्लै छु, एकै टुक्का त्यही गीत गाउँछु। बुढी बिरामी छ। तपाईँ कहाँ रमाइलो भयो होला दसैँ, तर मेरो भएन। छोरा बुहारी आएनन्, बुढी बिरामी छ, बुढीलाई पानी तताएर मैले दिने। यता हेरेको हेरै भयो। एउटा गीत लगाइदियो, मैले दिएको थिएँ भुवन बाबु, त्यो एक टुक्का भए पनि मैले त्यो दुःखको पीडा पोख्छु अरे। त्यहाँबाट हाँसौँला, समय कति छ। ल सुरुबाट लगाइदियो। यसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइन भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है। हेलो हेलो बाबु, छोरा जसरी पनि आइज है। बाबु पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा।
मेरो साथीहरूको फोन आइरहेको, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र।
पढाइ लेखाइ दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले। आफ्नो जीवन सुखले कटाए। मेरो बेठा यही थियो, मन पर्यो भने मात्रै ताली बज्छ, नभए ताली बज्दैन। सबैले बाबुआमालाई सम्मान गर्नुहोला। दसैँ तिहारमा नआएर छोराहरू नआउँदाखेरि यहाँ गाउँमा बाबुआमा मरेर छोराहरू पनि नआएर गाउँले क्रिया गरिदिएर क्रियाको पैसो तिर्न पर्छ भनेर त्यही भनेका छन्। सबैले फेरि एकचोटि ताली बजाउँ त परेर। अब नाच्ने गाउने हुन्छ ल, यो पनि ऱ्याप उयो झ्याप भएर ऱ्याप हान्ने होला हो। केटाहरूको ऱ्याप मैले बुझ्छु। अहिले खुमन अधिकारीले ऱ्याप हान्छन्। भाइ आया भाइ आऊ, यहाँ आऊ, आऊ यहाँ आऊ न, आऊ न। तिमी भर्ती हुने हो कि भइसक्यो हो? एकचोटि सल्युट हानिदेऊ न सबैले, जे परि परि। ले पाइन्ट त धुलो छ क्या, अलि झडप्प हान न। ले त्यो धुलो मात्रै टकटक्यो, अलि झडप्प क्या। भएन, अझै एकचोटि हान त। भएन, भएर केटा भएन। त्यो सल्युट हान्दा कौनो खुट्टो उचाल्ने, दुइटै उचाल्छन् बढिया। कौनो खुट्टो सल्युट हान्दा उचाल्ने, दाहिने जे पनि बोल्दो रहेछ यो। दाहिने खुट्टो त कोरिया कुकुरले उचाल्छ बुवाले, जे पनि बोल्दो रहेछ यो, हो कि होइन केटा? हो, यति भन्दै फेरिका दिनमा बसेर रमाइलो गरौँला। मेरो ज्यान चेला छ, उयो घुमाएको रोटी खाएको पेटा गएर पनि घुमाएछ। लुतो आएको छैन बाबा। राम राम भने तरिन्छ, ए अवश्य मरिन्छ, राम राम भने तरिन्छ हरि। तर अचलका भजन अर्कै छन्, भए छैन रोक्नुहोस्। ए जपिँदैन हरि मनमा पिर नपरी, ऐ जपिँदैन हरि मनमा पिर नपरी। तर अचल भजन केटाहरूले अर्कै गाउँछ। ए जपिँदैन हरि बिहान टोइलेट नगरी। भएन यसो भएछ थोले यति है अझै गर्नु होला। पारिश्वरजी तपाईँले पनि त्यत्तिकै राम्रो काम गर्नुभएको छ, तपाईँले पनि राम्रो गर्नुहोला। तपाईँ केमा हुनुहुन्छ? ए वार्ड सदस्य हुनुहुन्छ। ल सबै भन्दै म त जाम जाम जाम। ए युनि बाबुले पनि खेचिया रहेछन्। ल ल ल ल ताली बजाऊ। उहाँ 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 छन पनि त बुटा फुङ्गाले बाँदर चाहिँ पातलो छ नि।
पुर्खेवालाई पहिले अड्काएर 4 महिना कति बाँकी पछि
होइन होइन भन नि, तिमी बोल न।
पुर्खेवालाई